धन्यवाद।
शब्दमा ढाल्ने कोसिस गरेको छु र स्वागत गान मार्फत म यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् स्वागत गान।
लामा गुरुजीहरू विधिवत रूपमा पूजाआजा गर्दै हाम्रो ल्होछार महोत्सवलाई सुरुवात गर्नको निम्ति स्टेजमा आइसक्नु भएको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्थानीय कलाकारहरूको पनि आज आफ्नो प्रत्यक्ष प्रस्तुति रहनेछ र अहिले तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ मण्डन देउपुर महोत्सवको ल्होछार सांस्कृतिक महोत्सवको यो लामाद्वारा पूजापाठ गरिरहेको छ र यो तामाङ समुदायको संस्कृति भनौँ, यो तामाङ समुदायको एउटा महत्त्व भनौँ, घर घरमा ल्होछार मानौँ, घर घरमा ल्होछार मान्नुपर्छ भन्ने उद्देश्यका साथ सुरु भएको यो महोत्सवमा तपाईँहरूले अहिले यो मण्डन देउपुरबाट हामी सारा तर्फबाट तपाईँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
Hello hello hello. 2855 औं सोनाम ल्होछार साँस्कृतिक महोत्सव 2075 लामा गुरुजीहरूद्वारा पूजा पाठ गर्दै हामीले सुरुवात गर्न गइरहेका छौँ। प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको पनि आगमन भइरहेको छ। बस्ती बस्तीबाट हाम्रो ल्होछार सांस्कृतिक महोत्सवलाई भव्य र सभ्य बनाउनको निमित्त आउने क्रम जारी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्टेजको अग्रभागमा उपस्थित
एकछिन एकछिन त्यहाँ अफ गरिरहेछ, अफ गरिरहेछ कि त्यहाँ पूजापाठ भइरहेछ, हेर्नुहोस् पूजापाठ भइरहेछ। एकछिन प्रसारणमा आउनेछौँ। मिन्जेल दिनुहोला, ममिलन कुमार लामालाई पनि बिदा दिनुहोला र हामीले अबको केही समयपछि तपाईँहरूलाई सांस्कृतिक कार्यक्रम, नाचगान र पूजा तथा सञ्चालन तथा सूचना प्रविधि मन्त्री गृहसहितको प्रत्यक्ष प्रसारणमा उपस्थित हुनेछ। अहिलेको लागि लामाहरूले गर्नुभएको मोलमका साथमा तपाईँहरू माझबाट
हार्दिक अनुरोध गर्दछु। स्थानीय कलाकार सुनिल घलानलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित ल्होछार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो बोन्बो झाँकी स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई स्वागत गरिदिनु हुन, ताली बजाएर स्वागत गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अपिल गर्दछु। हाम्रो बोन्बो मेमेहरू यहाँ स्टेजमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजको अगाडिपट्टि हामीले तपाईहरूको निम्ति आसन ग्रहणको निम्ति कुर्सी खाली गरेका छौँ र ब्याज वितरण पनि गर्ने कार्यक्रम रहेको छ।
अतिथि आसन ग्रहण गरिदिनु हुन नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेता विदुर सापकोटालाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन नेकपाका नेता रिता ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका उपसभापति अचित पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता रामहरि सापकोटालाई हार्दिक अनुरोध गर्दछु। गोर्खापत्र संस्थान कानुनी सल्लाहकार कुमार भट्टराईले अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेकपाका नेता आइते सिंह तामाङलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
Om Mani Padme Hum, Vajra Guru Pema Siddhi Om. Om Mani Padme Hum, Mani Padme Hum.
माहौलमा जोड्नेछौँ। हाम्रो राष्ट्रिय कलाकारज्यूहरू आइसक्नु भएको छ, केही समयमा नै उहाँहरू उपस्थित हुनेछ। अहिलेलाई तपाईँहरूको माझमा उपस्थित सम्पूर्ण पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी, प्रमुख अतिथि, अतिथि सबै ल्होछार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुन मूल आयोजक समितिका सदस्य राजकुमार तामाङलाई हार्दिक अनुरोध गर्दछु।
सम्मानित व्यक्तित्वहरू र यस ऐतिहासिक मण्डन देउपुर ल्होछार सांस्कृतिक महोत्सवमा आफ्नो समयको व्यस्तताको बावजुद यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, जोजो आले, नाना आङा, आस्याङ आङी सबै सबैमा स्वीकार्नुहोस् आयोजक समितिको तर्फबाट र म राजकुमार तामाङको व्यक्तिगत तर्फबाट हार्दिक लासो फ्याफुल्ला अभिवादन।
सञ्चार तथा सूचना प्रविधि मन्त्री 2855औं सोनाम ल्होछार सांस्कृतिक महोत्सव 2075 का प्रमुख अतिथि ज्यूबाट उहाँको बाहुल्यबाट हाम्रो ऐतिहासिक ल्होछार सांस्कृतिक महोत्सव हामी उद्घाटन गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण विशेष अतिथि, अतिथि, कलाकार, उपस्थित सम्पूर्ण बुद्धिजीवी, पत्रकार, ल्होछार प्रेमी दाजुभाइ तथा जोरदार तालीले स्वागत गरिदिनु होला। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाज्यूद्वारा उहाँको बाहुल्यबाट हाम्रो ऐतिहासिक प्रथम मण्डन देउपुर ल्होछार महोत्सवको समुद्घाटन कार्यक्रम भइरहेको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ग्रेन युल काभ्रेला मण्डन देउपुरला चु याङला लोछार गेताङ गेखोरला चु डाजाङरी दानस्युबा चु तिनीला गेताङला चोहो रिम्बुर्छे याङला ग्रेन डोन्पो नेपाल ग्याल्ठीला नेपाल सरकारला याङदा छोर्ना लसुबा याङदा छोर्ङन दोनसुबा याङला लोनपो तिनीला ग्रेन डोनपोला ठिरी दानस्युबा मुबा। चु लोछारला गेताङ चु लोछारला याङला कार्यक्रम तिनी तामाङ युलवाला ताम सालिङ नाङला गेखे युल याङला काभ्रेला मण्डन देउपुरी ताइलामा दाजाङरी जोनखा शिव बेनान फोक्नन यार्नुन जम्मन छाङमन क्योङनन सेङनुन याङला चाहिँ डोनपो दुगु आसेम तिनीला चु लोछारला चाङबु दुई साङ्री फेप नाङबा लामा रिम्बुर्छे नाम्सा नाम्सा ग्यामसे दिम दिमसे राङला गे राङला दिमला गे कातेनुन क्लासी चु लोछारला कार्यक्रम री जोन खास्युबा फोक्नन यार्नुन दनुन नामसभा युलबा दनुन याङ चु मण्डन देउपुर छोरोरुला फोक्नन जनता युलबदा नन सेम नाङ यान्दे चु डोवा लोछारला फाक लोछारला थेराङनन खलाङसे तिली लोछारनुन पाङबा मुला बिसामी चु अङ्ग्रेजी पिक न्यु इयर बिब मुला बिसामी याङ ज्यार्दिला ताम्री बिसामी बदेल नयाँ वर्षला चाहिँ चु दुई साङ्ग्री लोछारला गाई ज्याबडान फुलबा स्याङताम गाई चु तिनीला गेताङरी बोकिनबारी ब्योङ युसेपा चुरी जोनखा सिउबा यार्नुन फोक्सेन गोबा ताम्री ज्यार्दिला ताम्री थानबारिङा राङनिदा जाकी चाहिँ गाई थोलवा थेन छ्याम अनुमति किन्वा। आजको यस अति महत्त्वपूर्ण डोवा फाक लो अर्थात् बदेल नयाँ वर्षको आरम्भको पूर्व सन्ध्यामा लोछारलाई स्वागत गर्दै जुन उत्सव हामी यहाँ काभ्रेको यो मण्डनमा मनाइरहेका छौँ, यो समारोहको सभापतिज्यू साथै अति आदरणीय हाम्रो यस भेगकै अति चर्चित युवा नेता एवं नेपाल सरकारको प्रवक्ताको रूपमा रहनुभएको हाम्रो प्रमुख अतिथि माननीय हाम्रो सञ्चार मन्त्रीज्यू, त्यसै गरी यो आजको यो डाजाङ यो मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगण एवं यो कार्यक्रममा सहभागी सबैमा आउँदै गरेको नयाँ बदेल वर्षले हिजो हामीले जे जति बिगार्यौँ, हिजो तपाईँ हाम्रो बिचमा जे जस्तो नराम्रो भयो, ठाकठुक भयो, सबै कुरालाई बिर्सेर नयाँ वर्षको दिनबाट अब नयाँ ढङ्गबाट यो नेपाललाई साँच्चै नै समृद्ध नेपाल बनाउनको निमित्त सबै नेपाली जनताहरूले हामी नेपाली हौँ भन्ने जुन एउटा गौरव हासिल गर्न सक्ने जुन एउटा समृद्ध नेपालको कामनाको साथै यो लोछार कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ यो लोछारको बारेमा तपाईँ हामी यसरी भेला भइरहँदा, यसरी आज यो महोत्सवमा हामी सहभागी भइरहँदा यी तामाङहरूले के गर्न खोज्या होलान्? सबैको टाउकोमा यो तामाङ तागी, यो बिर्खे टोपी छन्, लोछार भनेका छन्, उफ्रिँदैछ, यो के होला भन्ने अनौठो लाग्न सक्छ। त्यसकारण म यहाँहरूको बिचमा उभिएको छु। यो कुनै तपाईँ हाम्रो नयाँ कतै आकाशबाट झरेको यो कुनै उत्सव होइन। हिजोदेखि नै तामाङहरूले आफ्नो घर दैलोमा, आफ्नो घरभित्र तिङिम लो पोजिरो, आजदेखि त वर्ष फेरेछ भनेर जुन माघमा आलु, वन तरुल, वनका थुप्रै चाहिँ गिट्ठा भ्याकुर सहित जुन माघी भनेर जुन 15 दिनसम्म नाची मनाउँथ्यौँ, संयोगले दुःखको साथ भन्नुपर्ने हुन्छ, हाम्रो देशमा लामो समयसम्म रहेको जुन एउटा एकात्मक खालको सामन्ती व्यवस्थाको कारण यस्ता संस्कृतिहरू उजागर हुन सकेको थिएन। अब गणतन्त्रको सँगै यो जुन लोछार पद्धति, हिजो तामाङहरूले तिमी कुन लोको मान्छे हौ, आई खात्पा लोलामी हो, आइला लो तिगो हो, आइला लो तिल्दा भनेर चाहिँ सोध्थ्यौँ। ङा डोवालो, ए डोवालो, डोवालोला मी, ए बँदेल वर्ष जन्मनु भएको तपाईँ, ए आज त 16 वर्ष भएछ भनेर चाहिँ भन्न सक्थ्यो। यो एउटा चाहिँ अङ्कगणित अथवा हामीले लेखत रूपमा जुन आजको लिपिको विकास हुनुभन्दा पूर्व नै यो प्रथा वर्ष गणना गर्ने, सम्वत भन्ने, सम्वत अनुसार हामी यति वर्ष भयो भन्ने गणना एउटा प्राचीन परम्परा थियो र साङ्गीतिक एउटा चाहिँ रमाइलो प्रदान गर्नका लागि यस कारणले यो सांस्कृतिक पुनर्जागरण अभियान 2050 सालबाट हामीले एउटा सांस्कृतिक रूपमा सुरु गऱ्यौँ। हामीले सौभाग्य 2051 सालमा पहिलोचोटि हामी 9वटा समुदायहरू नेपाल सरकारको तत्कालीन प्रधानमन्त्रीज्यू स्वर्गीय मनमोहन अधिकारीज्यूकोमा हामीले दरखास्त चढायौँ र उहाँले एकदम सहर्ष रूपमा यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा साँच्चै नै त्यो बेलादेखि नै यसलाई राष्ट्रिय उत्सवको रूपमा राज्यबाट एउटा चाहिँ प्रोत्साहन, राज्यबाट एउटा चाहिँ स्थान पाएदेखि निरन्तर रूपमा देशव्यापी रूपमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो पर्व चलिआएको छ। अब यो पर्वको तामाङहरू कोहीले माघमा मान्ने, कोही तामाङ फागुनमा मान्ने, कोही तामाङ कहिले मान्ने, के हो यो आफै मिल्दैन भन्ने पनि कता कता बेला बखतमा कुरा उठ्ने गर्छ। तर नेपालका हामी तामाङहरूले जहिलेदेखि हामी जन्मियौँ याङला लो मागरी पोबरो भनेर हाम्रो बाबुबाजी भन्दै आएको थियौँ र त्यो तथ्यलाई खोतल्दै जाँदा नेपालभित्रै काठमाडौँ उपत्यकामा 3वटा स्थानहरूमा ऐतिहासिक त्यस्ता प्रमाणहरू फेला पर्यो, जुन प्रमाणहरू आजको यो लिपिको विकास यहाँ भित्तामा लेखेका छौँ। तपाईँ हामीले यो भित्तामा लेख्ने अक्षरहरू हामी पढ्न जान्नुभन्दा पूर्वदेखि यो प्रयोग भइआएको रहेछ। एउटा प्रमाण चागु नारायणको छत्रको अभिलेखमा पुस महिनामा मलमास जोड्दो रहेछ भनेर लेख्नु भएको छ। हाम्रो शङ्करमान राजवंशी, मङ्गलराज जोशी बितेर जानुभयो, उहाँहरूले प्राचीन भन्ने ग्रन्थ पुरातत्व विभागले छापिएको पुस्तकमा लेख्नुभयो र भन्नुभयो र मैले भने पुस महिनामा मलमास जोड्ने चागु नारायणको छत्रको सला फोक्नोन यार्नुन याङलाई चाहिँ गानबा गान्सुम। यहाँका चाहिँ सबैलाई मलाई पनि यसरी अस्ति बोलाउनु भयो, यो विषयमा सोध्नुभयो र आज पनि फेरि मञ्चमा यति धेरै आमा बुवा गाउँले दाजुभाइ दिदीबहिनी सबै माननीय मन्त्रीज्यूको माझमा पनि बोलाएर आज यसरी अतिथि बनाएर मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो। त्यसको लागि पनि यहाँ मण्डन देउपुरका सम्पूर्ण जनता एवं यहाँका तामाङ समुदायलाई भित्री हृदयदेखि नै म धन्यवाद। थुजेछे लासो मङ्गलम भवतु सब मङ्गलम।
नीलो आकाशमाथि कालो बादल देख्छु, पढ्ने लेख्ने हातले गोला बारुद।
कार्यक्रम सञ्चालक चमारजीलाई यस 2855औं फाग ल्होछारको अवसर पारेर आयोजित यस मण्डन देउपुर ल्होछार सांस्कृतिक महोत्सवका श्रद्धेय सभाध्यक्ष एवं यस कार्यक्रमका संयोजक सङ्गम लामाज्यू, कार्यक्रमका प्रमुख अतिथि यसै भेग र यसै क्षेत्रका युवा नेता, नेपाल सरकारका प्रवक्ता माननीय सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस मण्डन देउपुर नगरपालिकाका आदरणीय मेयर टोकबहादुर वाइबाज्यू, कार्यक्रमका विशिष्ट अतिथि भाषाविद एवं संस्कृतिविद आदरणीय अजितमान तामाङज्यू, ड्यासमा आसीन यस नगरपालिकाका आदरणीय उपमेयर निर्मला शाहीज्यू, ड्यासमा आसीन विभिन्न राजनीतिक दलका नेतागण साथीहरू, जनप्रतिनिधि साथीहरू, यस कार्यक्रमलाई सफलीभूत बनाउनका लागि पाल्नुभएका आदरणीय कलाकार मित्रहरू, लामा बोम्बहरू, सञ्चारकर्मी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका यस मण्डन देउपुर नगरपालिकाभित्रका आदरणीय दाजुभाइ, आमा दिदीबहिनीहरू सबैमा म नेपाली काङ्ग्रेस काभ्रेको तर्फबाट यहाँहरूलाई 2855औं यो फाग ल्होछारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना। र साथै म यस वर्षमा नेपाल सरकारले लिएको सुखी नेपाली र समृद्ध नेपाल भन्ने नाराले सार्थकता पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई थाहा छ यो नेपाल बहुराष्ट्रिय, बहुसांस्कृतिक, बहुभाषिक देश हो। हामीलाई थाहा छ यो नेपाल देशको गठन हुँदै गर्दाखेरि यहाँ धेरै राष्ट्रहरू मिलेर नेपाल देशको गठन भएको कुरालाई हामीले बिर्सन हुँदैन।
चमार सिंह वाइवा भाइलाई मण्डन देउपुर ल्होछार सांस्कृतिक मेलाका सभाध्यक्ष एवं मण्डन देउपुर नगरपालिका अन्तर्गत तामाङ घेदुङ सङ्घका अध्यक्ष एवं यो कार्यक्रम संयोजन समितिका संयोजक सङ्गम दोङ, सङ्घीय सरकारका प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय मन्त्री गोकुल बास्कोटा यो कार्यक्रमको प्रमुख अतिथि, मञ्चमा उपस्थित हुनुहुने उपप्रमुखज्यू, लगायत सम्पूर्ण अतिथिगण, यहाँ राजनीतिक पार्टीका कम्युनिस्ट पार्टीका नेताहरूलाई दुईपल्ट बोलाउन आउनु भएन, यहाँ काङ्ग्रेस पार्टीका नेता मात्रै हुनुहुन्छ। मैले सबै पार्टीका नेता साथीहरू, मिडियाकर्मी मित्रहरू, सबै उपस्थित लामा गुरु, झाँक्री, कलाकार, आमा बुवा, दाजुभाइ सबैलाई यो लोसारको तर्फबाट, नगरपालिकाको तर्फबाट, हामी जनप्रतिनिधि सबैको तर्फबाट यहाँहरू सबैलाई लसो भन्न चाहन्छु, थुजुज्यू भन्न चाहन्छु, लोसारको शुभकामना दिन चाहन्छु। सबैलाई हार्दिक हार्दिक नमस्कार व्यक्त पनि गर्न चाहन्छु। आज हामी यो नगरपालिकामा निर्वाचित भएर दोस्रो वर्षको क्रममा अहिले यो तामाङ समुदायको लोसार कार्यक्रममा हामी उपस्थित भएका छौँ। हामी उपस्थित भएका छौँ। सबै नगरका सबै पक्षका समुदायहरू यहाँ उपस्थित हुनुहुन्छ। म नगरपालिकाको मेयर, मैले तामाङ भाषाबाट भन्दा मैले नेपाली भाषाबाटै बोल्न उपयुक्त मैले ठानेको छु। म यहाँको जनप्रतिनिधि, म यहाँहरूलाई स्मरण गरौँ। हाम्रा बोल्ने वक्ताहरूले धेरै कुराहरू राखिसक्नुभयो। पहिला हामी के ठान्नु पर्दछ भने पहिला नेपाल, पहिला नेपाल नभएको भए हामी नेपालीहरू हुन सक्दैनथ्यौँ। त्यसैले पहिला नेपाल, दोस्रो हामी नेपालीहरू, तेस्रो हामी नेपालीहरू त छौँ, तर नेपालीहरूमा आफ्ना विभिन्न जातिहरू हामी निर्माण भएका छौँ। त्यो भाषा र धर्म, संस्कार र संस्कृतिलाई हामी नेपालीहरू, नेपालमा रहेका नेपालीहरूले मानेका र मान्दै आएका र त्यसलाई विकसित गर्ने, संस्कार र संस्कृतिलाई परिमार्जन गर्ने होइन, दिगो ढङ्गले स्थायित्व गर्नको निमित्त हामी यो कार्यक्रमको आयोजना गरिएको छ।
त्यही त, योभन्दा बढी बिग्रिन्छ नि हो, फोटोको क्वालिटी दिन्न नि त।
हामी सबैलाई थाहा छ, नेपालको तथ्याङ्कले देखाइएको छ,
मलाई पनि म चाहिँ सोनी RS3 मगाउँदैछु।
नेपालमा कुनै पनि जातको बहुमत छैन। त्यसैले हाम्रो मुलुक,
अन्त केवल लाइभ पनि पकाउनु
तपाईँ हामी समावेशी मुलुकको रूपमा अहिले गणतन्त्रात्मक व्यवस्था स्थापना भएको छ।
क्यामेराको काम, यसले क्यामेराको काम एचडिएमआई त्यहाँ नेक्स्ट लगाउँछ, त्यो हुँदो रहेछ, मैले ट्राई गरेको छु, त्यही भएर मैले मगाएको क्या।
त्यो व्यवस्थाभित्र रहेर हामीले आफ्ना भाषा, संस्कार, संस्कृति, परम्पराहरूलाई जोगाउनको निमित्त हामी आफ्ना जातिगत हिसाबले संस्कार र संस्कृतिलाई आफ्नो पहिचानका साथ हामीले मनाउने कामहरू यहाँ गरिएको छ।
रेकर्ड गर्नु परेन, क्वालिटी पनि राम्रो।
जसमध्ये अहिले तामाङ समुदायको यो लोसार कार्यक्रम अघि न पूर्ववक्त मित्रहरूले भनिसक्नुभयो, हामी त्यो कार्यक्रममा छौँ। हामी यो कार्यक्रम मनाइरहँदा हामी आफ्ना इतिहासलाई, पहिचानलाई झल्काउने कामहरू गरिएको छ। कलाकारहरूले त्यो आफ्ना संस्कार संस्कृतिहरूलाई झल्किने खालका गीतहरू, मनोरञ्जनहरू दिइरहेको अवस्थाहरू छ। हामी संस्कार संस्कृति बचाउँ, तर हामी संस्कार संस्कृति बचाउँदा अरू संस्कार र संस्कृति बोक्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धक्का नपुग्ने गरी, भावनामा आँच नपुग्ने गरी हामीले स्वतन्त्रपूर्वक गर्न पर्ने हाम्रो मानवीय दायित्व यो लोसारको औचित्य पनि छ।
म तिमी बिना अधुरो भन्छु, सबैले अधुरो अधुरो भन्दिनु होला। तिमी बिना अधुरो।
बाँचौँला सँगै मरौँला, कुन्तातिर झरौँला, रमाइलो गरौँला। सँगै बाँचौँला सँगै मरौँला, कुन्तातिर झरौँला, रमाइलो गरौँला। सँगै बाँचौँला सँगै मरौँला, सँगै सँगै घुमौँला, रमाइलो गरौँला। सँगै बाँचौँला सँगै मरौँला, कुन्तातिर झरौँला, रमाइलो गरौँला। सबैलाई रमाइलो भयो कि भएन त? सँगै बाँचौँला सँगै मरौँला, कुन्तातिरै झरौँला, रमाइलो गरौँला। एकचोटि मेरो लागि होइन, कार्यक्रमको लागि जोरदार तालीले सम्मान गरिदिनु होला।
मलाई छुट छैन, किनभने समयको निकै दबाब हामीलाई परिरहेको छ। निश्चय पनि यो कार्यक्रमको भव्यतालाई, यो कार्यक्रमको उचाइलाई हामीले संसारभरि नै फैलाउनका निम्ति यसपालि हामी नगरका सम्पूर्ण तामाङ प्रतिनिधिहरू हामीले धेरै कोसिसका साथ हामीले यो तयारी गरेका थियौँ र यसै सन्दर्भमा मैले यहाँ धेरै कुराहरू राख्न चाहन्न। यो कार्यक्रमको दर्जनौवटा उद्देश्यहरूमध्ये म एउटै मात्र यहाँहरू समक्ष राख्न चाहन्छु कि यो 2855 सोनाम ल्होछार बँदेल वर्ग वर्ष हामीले यही माघको 22 गतेबाट एक वर्षको निम्ति हामीले बँदेल वर्षको शासनलाई हामी मङ्गोल संस्कृति भएका हिमाली तथा पहाडी आदिवासी जनजाति समुदायहरूको पर्वको रूपमा हामीले लिने गर्छौँ।
खाइरहन्छु त अब म। वारिपट्टि हलो काटे पारिपट्टि चोइटा, वारिपट्टि हलो काटे पारिपट्टि चोइटा, सबै दिदी जम्मा भए कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भन्यो भाइले पोइला गई भनिदियो ठुलाइले। ए हट्ले टिन बट्ले टिन खाइयो, जुल्फीले टिन कुरीले टिन लर्काइयो, हट्ले टिन बट्ले टिन खाइयो, जुल्फीले टिन कुरीले टिन लर्काइयो, पुटुङ टुङ पुटुङ टुङ। नमस्ते कुन्ता। यता चाहिँ कुन्ता, उता चाहिँ सुन्ता। नमस्ते कुन्ता बेसी। दर्शकवृन्द, यहाँ हामी विभिन्न जात जातिहरू एउटै छातामुनि बसेका छौँ। कोही ठुलो कोही सानो होइन जात। कोही माझी हुनुहुन्छ भने कोही दलित हुनुहुन्छ, कोही बाहुन हुनुहुन्छ, कोही छेत्री हुनुहुन्छ। म के भन्न चाहन्छु भने केलाई छुट्याउनु राई लिम्बू, केलाई छुट्याउनु माझी दनुवार, केलाई छुट्याउनु राई लिम्बू, केलाई छुट्याउनु माझी दनुवार, केलाई छुट्याउनु नेवार तामाङ, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी। हामी सबै जातको मिठो नास्ता 10-12 बेते भैँसी। भैँसी मात्रै भएर हुन्छ? भैँसीलाई चाहिन्छ रौसी, चढ गया उपर रे, खाटमुनि रक्सीको बोतल रे, गुटुक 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 भन्नु पाएन। उता ढाक्नु बाहुनहरू न घुटुको थुकै दिएर मरे। बाहुन त डाउन पो रहेछ नि यार। दर्शकवृन्द, विद्या नष्ट म पनि बाहुनको छोरो हो जनाइछ। हाम्रो यही छ, बाहुनको छोरो हुँ म, नियम मान्छु हो कि 2 महिनामा मुख धुन्छु म अहिले परेपछि।
सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले, त्यसका बाजे सिनका घोपी कप्पा खान्छु नछोइकन हातले।
अतिथि हाम्रा तामाङ भाषा तथा संस्कृतिविद अजितमान तामाङज्यू, यहाँ उपस्थित हाम्रा यसै नगरका उपप्रमुख निर्मला शाहीज्यू, यस वडाका सम्पूर्ण, यस नगरपालिकाभित्रका वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्दै आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य सभ्य र मनोरञ्जन दिने उद्देश्यले यस कार्यक्रमका उपस्थित हुनुभएका कलाकार मित्रहरू, यसै कार्यक्रमलाई सुरक्षाको दृष्टिकोणले सुरक्षित बनाउनुपर्छ भनेर उपस्थित हुनुभएका प्रहरी मित्रहरू, यसै कार्यक्रमलाई राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने उद्देश्यका साथ पाल्नुभएका पत्रकार मित्रहरू, साथै यसै कार्यक्रमलाई भव्य र सभ्य बनाउने उद्देश्यले पाल्नुभएका यस मण्डन देउपुर नगरभित्रका नगरकोटदेखि यता दलालघाटसम्मका सम्पूर्ण आमा दिदी दाजुभाइ जो आले नाना आमा सम्पूर्णलाई 2855 ड्वा फाग लोछारको अवसरमा यहाँहरूको सुख शान्ति र दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लोछारला ज्याबा डान्बा।
कोही छ हात उठाउनुहोस् त। है, धेरै ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ है। अब नाचु नाचु लाग्यो।
के भयो? बे भयो? के भयो साउन्ड? हेलो दर्शकवृन्द, म के भन्न चाहन्छु भने म पनि एउटा सर्वसाधारण किसानको छोरा हुँ, म गाउँलेकै छोरा हुँ। काभ्रे जिल्ला पनौती मेरो घर, अहिले म हेटौँडामा बसोबास सरेको छु। म एउटा सोझो गाउँले इमान्दार किसानको छोरा भएर के भन्न चाहन्छु भने चाहिँदैन मलाई ठुलो सहर, गाउँ भए पुग्छ, बाँचुन्जेलसम्म यस्तै गरी हजुरहरूको मनभित्र अट्ने ठाउँ भए पुग्छ मलाई।
समाल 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 समाल। त को हो मलाई चाहिँ च्याप्प समाउने?
लौ, तिमीले मलाई चिने होइन?
चिन्दिनँ म।
दर्शकवृन्द, मलाई यो नानीले चिनेकै रहेछ र तपाईँहरूले भनिदिनु पर्यो म को? आवाज आएन, म को हो?
अब मेरो अर्को पो रहेछ बा, मैले त तेरो अनुहारै हेरेको थिइनँ नि त। अनि तँ चाहिँ यो कुन्ता बेसीमा के गर्न आएको?
म त काम गरेर आएको,
के काम गर्छस् त?
म त तल पनि गरिदिन्छु माथि पनि गरिदिन्छु, दुइटै काम गरिदिन्छु।
आफै त्यस्तो कुरा बोल्छस्? के हुन्छ त्यस्तो तल पनि माथि पनि यो काम?
के त पहिला जुत्ता पालिस गर्थेँ, अहिले आएर टाउको मालिस गर्छु
अर्को, अनि अघि तैँले मलाई किन च्याप्प समाएको?
है।
मैले त।
अनि मलाई समा भनेको हो त,
कसलाई समाति त?
चोरलाई भनेको नि।
चोरलाई? चोरले के चोरेर त्यस्तो थुम्की?
पैसा चोर्यो नि।
चोरले चोरी गरी पैसा कहाँ राखेको थिइस्?
कस्तो गुवाचे रहेछ बे, केटी मान्छेले पैसा कहाँ राख्छन् भन्ने कुरा पनि यसलाई थाहा रहन्छ। राख्न त मैले यहीँ राखेको थिएँ नि बे।
त्यस्तो ठाउँमा राखे पैसा चोरले चोर्दा कस्तो थाहा नपाता तैँले?
पैसाले पैसै चोर्ला भनेर के थाहा त?
कस्तो भाग्यमान चोर रहेछ बाबा, त्यो चोर त म हुन पाए नि हुन्थ्यो नि बरु। ए थुम्की, त मान्छे त मलाई त राम्रै लाग्यो है,
के राम्री त छु नि भाइ।
त दौडी लाठी सहित कहाँ जान्ला
पहिला उतो टिप्दैन अनि मात्रै भन्छु।
यो? टिप्दिनु भयो तै टिप, तेरो नोकर हो
टिप्दैन भाइ।
म टिप्दिनु भने तै टिप है।
अर्को अलि आइज न।
ए हो रहेछ दर्शक, यसलाई टिप्नै नमिल्ने रहेछ, कट्टु च्यात्या छ र यसरी टिप्दाखेरि सबै देखिन्छ अरे। ए थुम्की, त के काम गर्छस् है?
के ए यही पानी बेच्ने काम गर्छु नि।
कतिको फाइदा हुन्छ यो पानी बेच्दाखेरि?
फाइदा हुन्छ नि। हिजो म घरबाट पानी बेच्न निस्किँदा नि एउटा कालो बिरालोले बाटो काटेको थियो, ठ्याक्कै 1000 फाइदा भएको थियो। अनि आज घरबाट पानी बेच्न निस्किँदा नि एउटा मन्त्री चढेको कालो कारले बाटो काटेको अहिलेसम्मै बोनी भएको छैन।
म बोहनी गरिदिउँ त?
गर्दैन।
ल खोल्दे ल,
पैसा त छ तँसँग, दिन्छस् नि?
छ भने छिटो खोल्दैन, छिटो दिन्छु, छिटो खोल्दैन, बिर्को खोल भने तेरो त भर पनि रहन्छ।
ल ल। ए लुगा के
ए थुम्की, यो कहाँको पानी?
जारको
यो पानी म ज्यानले खाँदै खान्न, म
सबै लुगा भिजाइदियो भाइ।
यो पानी त खाँदै खान्न म।
किन खाँदैनस्?
तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु भनेको
हामी महिलाको सबैभन्दा ठुलो शत्रु भनेको को हो दिदी? ए सौता।
हो, तिमीहरू महिलाहरूको सबैभन्दा ठुलो शत्रु सौता हो भने हामी पुरुषहरूको सबैभन्दा ठुलो शत्रु भनेको जार हो। हो कि होइन? पुरुष हो, जारको पानी खान्छ।
के
मान्छेले त राम्रै हो विद्यालय त है,
राम्रै त छु नि।
तर त भने तैँले लागेको जुत्ता पो दामी लाग्यो, कति हालिस्?
देखिनस् दुईटा खुट्टा हालेको?
केटी त कडा पो रहेछ, काभ्रेमा आएपछि त यहाँको त पानी नै कडा छ, यो कडै भएछ। ल सुन्न, अहिले त सबै कलाकारहरू राजनीतिक दलतिर लागेछन् है, त चाहिँ कुन दल?
के मादल जो आउँछ बजाछ बजाछ।
के खालको कुरो थियो?
के कुरा?
तेरो घर कहाँ?
काठमाडौँ
काठमाडौँ त काठमाडौँ कति ठुलो सहर छ, काठमाडौँ कहाँ हो?
घन्टाघर।
ए कहाँ हो तेरो घर?
अर्को काठमाडौँको नि घन्टाघर नजिकै पर्छ भनेको के?
के? ए त्योभन्दा पहिला,
काठमाडौँको माइती घर,
त्योभन्दा नि पहिला,
धादिङको टायल घर,
त्योभन्दा नि पहिला,
भक्तपुरको कोठा घर,
त्योभन्दा नि पहिला।
आमाको पाठे घर। के गरेको त्यस्तो? रागोले भैँसीलाई सुँघे जस्तो।
मैले रागोलाई भैँसीले सुँघे होइन कि, मैले तँलाई सुँघेको। तेरो जिउ त कस्तो मगमग बास्ना आएको, त के गरेर आएको?
नराको
नआएर आएको? के दलेर?
आफ्नै हात दलेर
मैले त्यस्तो भने कि नुहाउँदाखेरि के लाएर नुहाएको भने के?
बाथरुमको चुक्कुल,
बाथरुममा चुकुल भनेर नुहाउँदाखेरि जिउमा लुगा लाउँदैनन्, के लुगा लाएर नुहाएको भने के?
बाथरुमको चुक्कुल लाएपछि केही लाउनै पर्दैन नि।
तँलाई त्यसरी नुहाउनु अलिकति लाज लागेन?
लाज लाग्यो नि। बाथरुमभित्र पसेर मजाले माडी माडी नुहाई धुवाई सकेर तौलाले मात्र यति यति
आएर टुप्लुक्क उभिएपछि दौडेर गएर केही लाएर आउनु पर्दैन थियो?
लाएर आइहालेँ नि।
के लाएर आइस?
ए जुत्ता।
जुत्ता पो लाएर मरिछ। हे भगवान्, तँलाई भिनाज गरे अलिकति लाज लागेन?
लाज लाग्यो नि, भिनाजुको अगाडि मुख त देखाउन सकिन।
अनि के गरिस् त?
हत्त न पत्ता त्यही तौला फर्काएर फरक्कै मुख छोपिहालेँ नि।
मेरी आमा नि त, मेरी आमा, तेरो बिहा भयो?
गाई त बान्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म ए अर्को थुम्कीको पोइ छैन।
त बिहे गर्छस् त?
अर्को पर के उता कता हो अघि, ए ऊ त्यहाँ हुनुहुन्छ नि चस्मा लाउने दाइ, उहाँ जस्तै ह्यान्डसम पाएँ भने त नि म त अहिले यही स्टेजमा यत्रो मान्छेको छेउमा।
भव्य सांस्कृतिक समारोहका सभापतिज्यू, मण्डन देउपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइबाज्यू, उपप्रमुखज्यू, मञ्चासीन सबै तपाईहरूले चिर प्रतीक्षित गरेर बसिराख्नुभएका कलाकार साथीहरू र भर्खरै सानो भाइले एउटा गीत गाउनुभयो र संजोगवश त्यो मेरै गाउँको हुनुहुँदो रहेछ। त्यो गीत एउटा बेग्लै प्रसङ्गमा गाउनुभयो र यो एउटा सांस्कृतिक माहौल तपाईहरूले बनाउँदै हुनुहुन्छ। मैले लामो कुरा गर्नु आज राम्रो हुँदैन, त्यसैले सबभन्दा पहिला म लासो फ्याफुल्ला भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र भाषाको विषयमा अघि भाषाविद संस्कृतिविदले केही कुरा बताउनु भयो। उहाँ नेवारी पनि त्यत्तिकै जान्नुहुन्छ अरे मैले सुने अनुसार, समाचार पनि पढ्नुहुन्छ अरे। त्यसैले धेरै प्रतिभाहरू आउनुभएको छ, तर मुख्य कुरा चाहिँ तपाईँहरू धेरै चाहिँ आज पर्व मनाउन आउनुभएको छ। त्यसैले यो पर्व मनाउने बेलामा पनि भाषण गरेर धेरै तपाईँहरूलाई डिस्टर्ब गर्ने मनसायमा म छैन। मैले शुभकामना भने सबैलाई सुख होस्, राम्रो होस्, प्रगति होस्। तपाईँहरू सबैलाई, लोछार मान्नेलाई पनि नमान्नेलाई पनि, यस कारणले मैले त्यो बताएँ। हाम्रो देश बहुलवादमा विश्वास राख्दछ। हाम्रो देश बहुसांस्कृतिक छ र हाम्रो देश धेरै अरू संसारका धेरै देशहरूभन्दा पृथक छ, धनी छ। हामी सबैभन्दा धनी भएको कुरा नै सांस्कृतिक विविधता, सांस्कृतिक एकता र सांस्कृतिक बहुलता हो। त्यसैले हामीले राजनीतिक व्यवस्था पनि बहुलवादमा आधारित राख्यौँ। हाम्रो समाज पनि बहुलवादमा आधारित छ। हाम्रो संस्कृति पनि बहुआयामिक र बहुसांस्कृतिक छ। यो नै हाम्रो सबैभन्दा ठुलो धर्म हो, सम्पत्ति हो। मान्छेले धर्म कमाउने भन्छ नि, नाम राख्ने भने जस्तो हो, त्यो कुरा चाहिँ यही हो। त्यसैले यसलाई कायम राख्नुपर्छ। हामीलाई थाहा छ संसारको कुनै पनि देशमा यति धेरै सांस्कृतिक विविधता हुँदैन। हामी कहाँ हेर्नुहोस्, भूगोल हेर्नुहोस्, हिमालमा को बस्छ? प्राय शेर्पाहरू। उनीहरूको ड्रेस छुट्टै छ, उनीहरूको भाषा छुट्टै छ, उनीहरूको संस्कृति छुट्टै छ। अग्ला पहाडका टुप्पाहरूमा प्राय जसो सायद काठमाडौँको ताल भत्काएरै नै होला मञ्जुश्रीले, याम्बुरी बनाएरै होला, अलिकति पहाडी भागहरूमा तामाङ समुदायको बसोबास छ। अलि तल हामी जान्छौँ, मुस्लिम, थारू, चौधरी, यो भाषा भाषी संस्कृतिका हामी नागरिकहरू बस्छौँ। यो देश के हो?
यो देश कुनै ढुङ्गा माटो होइन, यो देश वनजङ्गल होइन, हिमाल र समथर मैदान मात्रै होइन। देशको प्रतिनिधित्व नागरिकले गर्छ हो। यो नागरिकले प्रतिनिधित्व गर्ने कुराको अरू आधारहरू भाषा, धर्म, संस्कृति, संस्कार, जसभित्र एउटा राष्ट्रिय एकता अभिव्यक्त भएको हुन्छ र अन्तर्राष्ट्रिय पहिचान पनि हामीले नेपाल राष्ट्रको रूपमा, नेपाली जातिको रूपमा र त्यसभित्रका विविध जाति जनजातिहरूको रूपमा हामी रहेका छौँ। मैले अघि अलिकति अनौठो मान्नु पर्यो, मलाई आज भन्न मन थिएन, अलिकति बाध्य जस्तो बनाउनु भयो। यो देशको सांस्कृतिक बहुलता, देशको भौगोलिक बहुलता, प्रकृतिको पनि बहुलता, मानव जातिको पनि बहुलताको आधारमै हामीले रोजेको व्यवस्था हो समावेशिता। यो समावेशिता आज राज्यका प्रत्येक निकायमा छ र सरकारले बिदा काट्यो भन्नुभयो, मिलेन कि कुरा? यहाँ अर्को एउटा सरकार संलग्न भएर 3 दिने छुट्टी दिएर यो कार्यक्रम गर्दैछ र सङ्घीय सरकारले स्थानीय विशेषतामा आधारित बिदाहरू वार्षिक 6 दिनको बिदा आफ्नो विशेषतामा आधारित दिनु भनेर भनेको छ। बिदा त काटेको होइन होला। काठमाडौँमा लोसारको भन्दा त इन्द्र जात्राकै बिदा उपयुक्त हुन्छ होला, महानगरपालिकाले त्यही बिदा दिन्छ।
सबैजना नाच्नुहोस् है अगाडि आएर। ओहो नाच्यो है। ओहो कहीँ पुगेन, कहीँ पुगेन। तामाङ केटाहरू अगाडि आउनुहोस्, छेत्री केटाहरू नि अगाडि आउनुहोस्, बाहुन राई जो जो हुनुहुन्छ सबैजना अगाडि आउनुहोस् है। नाच्न गाउन काभ्रेको अहिलेसम्म छैन नि भेट भएको। नाच्न गाउन काभ्रेको अहिलेसम्म छैन नि भेट भएको। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। बस्यो माया नबोली नबोली। खै यताबाट हल्ला पुगेन है, यताबाट सबैजनाको हात माथि राखेर ताली बजाइदिनु होला। जति ताली बजाउनुहुन्छ सबै आफ्नो फाइदा हो। ज्यान ताप छ, चिसो चिसो छ, सबैजना नाचिदिनु होला। मेरै नजिक सर्नलाई थालेको, कति मिठो हाँसो गालेको। मेरै नजिक सर्नलाई थालेको, कति मिठो हाँसो गालेको। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। बस्यो माया नबोली नबोली। नाच्यो अगाडि अगाडि आएर नाचिदिनु होला सबैजना। 2 मिनटदेखि म पनि नाच्न आउनेछु। ल है, जोस निकालौँ है, जोस निकालौँ सबैजनाले। आधी उमेर ढल्केर गइसक्यो, बिहे गर्न उमेर भइसक्यो। आधी उमेर ढल्केर गइसक्यो, बिहे गर्ने उमेर भइसक्यो। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली।
म सबैभन्दा पहिला हाम्रो प्रमुख अतिथि जाँदै हुनुहुन्छ, यो मेरो एउटा कविता सुनेर जानुभयो भने म अत्यन्तै खुसी हुने थिएँ भनेर म सबैभन्दा पहिला यो कविताबाट वाचन गर्न गइरहेको छु। मुटु जलेर जेठ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्किएर असार जस्तो, आँखा बर्सिएर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नुपर्ने किन हो? यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नुपर्ने किन हो? नेता छानेछु रावण जस्तो, नेता छानेछु रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। सदनमा भाषण हुन्छ शहीदको छोराछोरीले छोरीलाई पढाउने पढाइ खर्च पाउने, भोलिपल्ट पत्रिकामा सूचना आउँछ सरकारले चिन्न नसक्ने भएर साथमा बाउ लिएर आउने। त्यसका बाजे शहीद भएको बाउ कहाँबाट लिएर आउने? लाई मध्यनजरमा राख्दै मैले उहाँलाई दिनुभन्दा अगाडि सानो एउटा क्यारिकेचर गर्न जाँदैछु, तपाईँहरू माझ राख्न चाहन्छु। र यो देशकै विशिष्ट विशिष्ट व्यक्तित्वहरू मैले मेरो खल्तीभित्र लुकाएर ल्याएको छु, त्यसैले उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनको लागि म तपाईँहरू माझ विनम्र अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला म देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्ताउन चाहन्छु। उहाँलाई स्वागत छ हाम्रो स्टेजमा। देख्नुभयो? खोइ त ताली पड्काउनुहोस् न त त्यसो भए।
अभिवादन कमरेडहरू, अभिवादन। अब हेर्नुहोस्, खासमा भन्नु पर्दाखेरि त यो कुन्ता बेसी पर्ने ठाउँमा त म आउने म त थिएन होइन, तर तपाईँहरूले माया गर्नुहुन्छ रे भन्ने मैले सुनेको थिएँ। अब त्यसैले म चाहिँ एउटा दुई चारवटा उखा टुक्का चाहिँ यहाँ राखौँ कि भनेर आएको। अब यहाँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू त हुनुहुन्छ होला होइन, तर पनि मैले के सोचेको छु भने अब प्रधानमन्त्रीको कुर्सीमा बसिराखेको छु, त्यसैले चाहिँ अब दुई चारवटा टुक्का राखौँ कि भनेको, तर सबै थोरै छ रे, म चाहिँ राख्न चाहन्न। धन्यवाद।
अब त्यसो भनिसके पछाडि शेरबहादुर देउवा पनि लुक्रुक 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 आइसक्नु भएको छ। शेरबहादुर देउवालाई पनि एकचोटि जोरदार तालीको साथ स्वागत गरिदिनु होला। के अलिकति हुन्छ नि यार, अब प्रधानमन्त्री बनिसक्यो मान्छे यति धेरै मान्छेहरू छन्, कमसेकम अलिकति ताली त पर्छ नि। अब हेर्नुहोस्, अब कमसेकम हुन्छ नि, यति धेरै मान्छेहरू भएको ठाउँमा त ताली त फर्र बज्नुपर्छ नि। धन्यवाद।
हो, 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 8, 5 आउँछ होइन?
हो,
10 पछि 11, 11 पछि 12, 12 पछि कति आउँछ ल भन?
12 पैसा 13
उस 13। ल यता खमेदाको पालो।
मैले नि मिलाउनु पर्ने।
मिलाउने दिदी लाने।
12 पछि कति आउँछ ल भन्नु त? होइन, 1 र 3 आउँछ।
होइन, मिलेन। ल कोही छ दर्शक 12 पछि कति आउँछ मिलाउने दिदी दिएर पठाइदिइहाल्छु। कति? 12 पछि पर्सा, रौतहट, चितवन, मकवानपुर आउँछ। म जिल्ला कुरा गरिरहेको छु। ल फेरि अझ एउटा प्रश्न सोधिहाल्छु, मिलाउने दिदी लाने। सोधु?
सोधिहाल्न।
यस्तो के हो?
कस्तो रे?
यस्तो
यस्तो भने त्यस्तै त हो नि।
यो भनेको के हो?
के सोध्छ यसले?
पख, म बाला सोध्छु मोबाइलले त है,
यो
छिटो छिटो छिटो।
मोबाइलले त।
मोबाइल दिएर के खिच्ने? छिटो देऊ न भाइ।
ल छ, फोन गरेर सोधिहाल्ने।
अप्सन पनि छ।
ए बा,
यस्तो
ए बा, के भन्छ यो डाका? यस्तो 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 भनेको छ। त्यो कुरो मिल्यो भनेदेखि मैले बिहे गर्न पाउने फ्रीमा। त्यस्तै त भने के भन्नु त बुढा? अब के भन्थ्यो यो? त्यस्तो त्यो के छर्की छर्की हो? हो बा हो। ए त्यही हो त, हो।
मिलान के?
ल सर परे हाम्रो बाले भने
मिलेन। ल खमेदाको पालो। यस्तो यस्तो के हो भन्ने?
म पनि सोध्दैछु।
ल
हेलो आपा, यो किस्नेले मलाई बम्पर उपहार दिन लाग्यो। अहिले प्रश्नको उत्तर मिलाउने बित्तिकै थुम्किदिन्छु रे, हेर्नु त। ल एउटा त्यो यसो यसो गरेर घुमाउने घुमाउने सोधिरहेको छ, के होला आपा? यस ठोकिदिउँ, यस र यस ठोकिदिउँ।
यस मिलेन। ल फेरि दर्शकहरूले मिलाउनुहोस्, दिदी लानुहोस्।
के भन्छ?
यस्तो यस्तो के हो? यस्तो यस्तो त्यति पनि थाहा छैन? हिँड्दा हिँड्दै गोरुले मुतेको यस्तो हुन्छ।
ल कसैले पनि मिलाउनु सक्नु भएन, मैले दिदी लिएर गएँ। ल अब ल ओके बाई, see you tomorrow, बाटो घुमाउ।
के गर्छ यो किस्नेले?
दर्शकवृन्द, थुम्की पाएन जाने बेला एउटा कुरा भन्छु म। हर्के हल्लाको टिमबाट छोटो समयदेखि हामीले लामो समय पाएनौँ, समयको अलिकति अनिकाल छ। म के भन्न चाहन्छु भने यो टिमले दिएको प्रस्तुति कतिलाई राम्रो लाग्यो होला, कतिलाई राम्रो लागेन होला। राम्रो लाग्यो, राम्रो लाग्यो भए ठिक छ, नराम्रो लाग्यो भए हामीलाई गर्नुहोस् गाली। साँच्चीकै राम्रो लागेको भएदेखि हामीलाई काठमाडौँबाट बोलाउने सम्पूर्ण यो टिमको लागि चाहिँ जोरदार बधाई, प्लिज ताली।
ल हेर्नुहोस् त, मलाई त किस्नेले थुम्किदिन्छु भनेर बोलायो, लिएर गइहाल्यो। लस्सो फ्याफुला, आफू त हर्के हलदारको खम्बे, हेर्नुहोस् त खम्बा गाड्नु पाइन्छ कि भनेर आएको, खम्बा गाड्नै पाएन। मसँग बिहा गर्ने कोही हुनुहुन्छ यहाँ? अब यसो गरौँ, अब यो कुन्चामा अर्को वर्ष आएर बिहाको निर्णय गरौँला होइन। अहिले ल बिदा हुनुपर्छ। जानुभन्दा अगाडि मैले यो लोसारको लागि एउटा तामाङ सेलो गीत निकालेको छु, हजुरहरूले हेर्नुभयो कि भएन? छैन? ओ my God. ल युट्युबमा छ, युट्युबमा गएर लुङ्गी र चोली हाल्नुभयो भने मेरो गीत मैले आफूले गाएको छ र त्यसमा के अरे मोडल पनि म आफै गरेको छु, हेरिदिनु होला होइन। जानुभन्दा अगाडि एउटा सानो सायरी सुनाएर जान्छु। आजकल मेरो बिहेको चर्चा चलेको छ रे यो कुन्चामा, आजकल मेरो बिहेको चर्चा चलेको छ रे यो कुन्चामा, मलाई छोरी दिनेहरूको घुइँचो लागेको छ रे यो कुन्चामा। तर कुन चाहिँ असत्यले झुटो प्रचार गर्दैछन् मेरो बिहे भएको, मलाई छोरी नदिइकन राख्नेहरूको छोरीहरू बुढी कन्या छन् रे यो कुन्चामा। ल धन्यवाद। हस्।
यानी माया हो, यानी माया हो। 1 2 3 4। तालैमा झ्याउरे भाकैमा मै गीत गाउला यानी माया नाचौँ छमछम। ओ यानी माया नाचौँ छमछम। ओ यानी माया नाचौँ छमछम। मादलु तालैमा झ्याउरे भाकैमा मै गीत गाउला यानी माया नाचौँ छमछम। ओ यानी माया नाचौँ छमछम। ओ यानी माया नाचौँ छमछम। नाच नाच, उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो। 1 2 3 4। बीचमा कमर्सियल ब्रेक छ हजुर, पसिना पुस्न मिल्छ। बगी जाने खोला दुई दिनको चोला हो कि होइन? मायालाई देऊ सानो भोलि त के होला। के कसो गाउने? फुलमा रस हुन्जेल भमरा घुम्न आउँछ हो कि होइन? बेलैमा माया गाँसे चोखो माया पाउँछ हो कि होइन हजुर? तालैमा झ्याउरे भाकैमा गीत गाउला यानी माया नाचौँ छमछम। ओ यानी माया नाचौँ छमछम।
रबनाथजी होइन त? म पनि तामाङकी छोरी। मैले गाउन त धेरै गीतहरू गाएको छु, दोहोरी गीत। मेरो साङ्गीतिक क्षेत्र चाहिँ मेरो सुरुवात दोहोरीबाट भएको थियो।
र फेरि पछि पछि मैले तामाङ सेलोहरू पनि गाउने कोसिस गर्दै आएकी छु। धेरै गीतहरू गाएको छु, सेलो, सालाइजो, कौडा, झ्याउरे सबै गाएको छु। अहिलेको लागि भने चाहिँ म एउटा तामाङको छोरी भएको नाताले गर्दा पनि तामाङ सेलोबाट नै एउटा तामाङ सेलोबाट स्टार्ट गर्न चाहन्छु। र च्याङ्बाले भन्छ भागेर जाउँ, यो गीतको सर्जक विश्वदोङ यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। ट्र्याक प्ले गरिदिनु होला, सबैजनाले नाचेर साथ दिनुहोस् है त। कति ह्यान्डसम ह्यान्डसम साथीहरू नाच्नुपर्छ है। साथी है, साथी है, जोस देखाउनु है, अलिक ट्र्याक बढाइदिनु है। च्याङ्बाले भन्छ भागेर जाउँ, मै भन्छु च्याङ्बालाई मार्न। च्याङ्बाले भन्छ भागेर जाउँ, मै भन्छु च्याङ्बालाई मार्न। च्याङ्बा त हुन्छ एकोहोरो, हे सङ्गी ओ च्याङ्बालाई कसरी सम्झाउँ। च्याङ्बा त हुन्छ एकोहोरो, हे सङ्गी ओ च्याङ्बालाई कसरी सम्झाउँ। हे सङ्गी ओ च्याङ्बालाई कसरी सम्झाउँ। सगुन राखी मागेर लाने उहिलेको चलन रे, मन मिलेपछि भागेर जाने अहिलेको चलन रे। हो कि होइन? सगुन राखी मागेर लाने उहिलेको चलन रे, मन मिलेपछि भागेर जाने अहिलेको चलन रे। धेरै पो माया गर्छु पो भन्छ भागेर गएदेखि, जे जित पर्ला सोही टाला भन्छ म उसको भएदेखि, जे जित पर्ला सोही टाला भन्छ म उसको भएदेखि। च्याङ्बाले भन्छ भागेर जाउँ, मै भन्छु च्याङ्बालाई माग्न।
सिर्पिनी नानाको मिठो मिठो बात, त्यही माथि रक्सी तुम्बाको मात, अलिअलि भन्दै पिउँदा बिति गयो रात। हो कि होइन हजुर? सिर्पिनी नानाको मिठो मिठो भात, त्यही माथि रक्सी तुम्बाको मात, अलिअलि भन्दै पिउँदा बिति गयो रात। साह्रै राम्री सिर्पिनी नाना दिन्छु पो भन्थिन् जुनी भरि साथ, दिन्छु पो भन्थिन् जुनी भरि साथ। घुम्न जाँदा लासामा बाटैमा सिर्पिनी नानाको हड्डी खासामा। घुम्न जाँदा लासामा बाटैमा सिर्पिनी नानाको हड्डी।
अब ढिलो नगरिकन यो पञ्चे बाजाको गीत गाउँछु है हजुर। यो माघ महिना हो, तपाईँहरूको मन मिल्छ भने तपाईँको बिहे हुन सक्छ। सम्भवतः सकेसम्म अर्काको स्वास्नी नपरोस्, तपाईँले मन परेको मान्छे, यही कामना गर्दै यो पञ्चे बाजा भन्ने गीत गाउन चाहन्छु। स्वीकार्नु होला। अलिअलि डिस्को है हजुर, हुन्छ? सबैजना रेडी हुनुहुन्छ?
हामी।